नमस्कार, लुवागढ टाइम्सलाई धेरै धन्यवाद दिन्छौँ हामी, किनभने हामीले बोलाएको समयमा तपाईँले आफ्नो टाइमलाई पर राखेर हाम्रो टाइमलाई महत्त्व दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई। र हामी चियाबारी सुरक्षा समिति पानीघट्टा शाखाको तर्फबाट हामी के भन्न चाहन्छौँ भने, धेरै दिनदेखि हामीले पानीघट्टा बगानको लागि बगानको मजदुरलाई सुख सुविधा होस् भन्ने विचारले हामीले धेरैवटा कामहरू गर्दैछौँ, अहिले गर्दै आएको छौँ। र यहाँ पानीघट्टाभित्र बगानभित्र पानीघट्टाकै साथीहरू जो चाहिँ अब पार्टीलाई विरोध गरेको भन्ने बुझिन्छ होला, तर पार्टीलाई विरोध चाहिँ हामी गर्दैनौँ, किनभने हामीमा विभिन्न पार्टीको मान्छे मिलेर हामी चियाबारी सुरक्षा समिति बनाएको छौँ। त्यसले गर्दा हामी पार्टीलाई विरोध चाहिँ गर्दैनौँ र पनि अब पार्टीको हामीले कुरा गर्नुपर्छ, किनभने अब अहिले दार्जिलिङ हाम्रो जिटिए क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सत्ता छ र यो सत्ताभित्र अहिले पानीघट्टा बगान बन्द भएको लगभग 10 वर्ष रनिङ भयो, 2015देखि अहिले 24सम्म। र अब हामीले जो इलिगल कमिटी बनाएको छ पानीघट्टा बगान चलाउनुको लागि, इलिगल कमिटीलाई पनि हामीले चिठी दिएको थियौँ। गाउँमा पानीघट्टा बगान क्षेत्रभित्र हामी बसोबासो गर्छौँ, त्यसले गर्दा मिलेर गरौँ, हाम्रो पनि एक दुईवटा बातहरू छ तपाईँहरूमाथि राख्छौँ, तपाईँहरूले पनि हामीमाथि यो बातहरू राख्नुहोस्, कसरी चाहिँ पानीघट्टा बगानलाई सुचारू रूपले चलाउन सकिन्छ, खोल्नु सकिन्छ, या त गभर्मेन्टको तर्फबाट होस् या त मालिकको तर्फबाट होस् या जिटिएको तर्फबाट होस्, कसरी खोल्नु सकिन्छ ताकि यहाँको मजदुरहरूलाई चाहिँ धेरै बेनिफिट पाओस् मजदुरले। अब पहिलादेखि 2003देखि यता पिएफको पैसा काटेको थियो मालिकले, त्यो पैसा जम्मा गरेन पिएफ अफिसमा 13 वर्षको, अनि यता अहिले 10 वर्ष बन्द भयो बगान, मालिकले आफ्नो मर्जीले बन्द गरेर गएको हो र मजदुरले त्यो 9-10 वर्षभित्रको पैसा पनि गभर्मेन्टसँग हामी निवेदन गर्छौँ कि 10 वर्षभित्रको पैसा जो मालिकले आफ्नो खुसीले बगान बन्द गरेर गएको छ र मजदुरलाई त्यो 10 वर्षको पैसा विकली पेमेन्ट हुनेलाई विकली पेमेन्ट दिनुपर्छ, सिनियर स्टाफलाई सिनियर स्टाफको पैसा दिनुपर्छ, सब स्टाफलाई सब स्टाफको पैसा दिनुपर्छ र पिएफ पोस्ट जो छ पिएफ पोस्टलाई पनि ग्रेड अनुसारको तनखा दिनुपर्छ। हामी यो भन्न चाहन्छौँ सरकारलाई पनि र जिटिए सरकारलाई पनि हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूको छत्र छायामा, तपाईँहरूको सत्ताभित्र, अहिले जिटिएमा तपाईँहरूको सत्ता छ, तपाईँहरूको सत्ताभित्र तपाईँहरूकै सदस्यहरूले पानीघट्टा बगानमा जिएनएलएफ पार्टी, जनमुक्ति मोर्चा, बीजेपी अरू कुन कुन दललाई लिएर 4-5वटा पार्टी मिलाएर एउटा इलिगल कमिटी बनाएको छ। ठिक छ, अब कमिटी बनायो ठिकै छ, तर अब अहिले जुन चाहिँ कोअर्डिनेसन कमिटीले जो बोनस पास गर्दैछ बगानको मजदुरको निम्ति, त्यो बोनस चाहिँ पानीघट्टा चियाबारीमा पनि यो इलिगल कमिटी र सञ्चालन समिति र यो जो बगान चलाउने अहिले वर्तमान जो मालिकहरू छ, तान्त्रिक मोर्चाको नेताहरू, उहाँहरू मिलेर पानीघट्टाको मजदुरलाई जो चाहिँ सरकार र कोअर्डिनेसन कमिटी बसेर बोनस पास गरेको छ त्यो बोनस दिनुपर्छ भन्ने हामी सुरक्षा समिति उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। र अर्को कुरा, पानीघट्टा टी गार्डन हाम्रो गार्डन हो, हाम्रो बगान हो र हामी आफै मालिक, हाम्रो बगान हामी मालिक भन्ने पनि हामीले विचार गरेको छौँ। र हामी पानीघट्टाको सम्पूर्ण मजदुरलाई, पर्मानेन्ट जो वर्कर छ अनि पानीघट्टाभित्र बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू सबैलाई सोसल मिडियाको तर्फबाट, लुवागढ टाइम्सको तर्फबाट हामी उहाँहरूलाई आह्वान गर्छौँ कि हाम्रो बगान हामी आफै मालिक, त्यसले गर्दा तपाईँहरू सम्पूर्ण मजदुर एक भएर चियाबारी सुरक्षा समितिलाई सहयोग गर्नुहोस्, हाम्रो भनाइ तपाईँले सुनिदिनुहोस्, बुझ्नुहोस्, हामी के काम गर्दैछौँ र मजदुरको निम्ति के गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्ण जनताले यो कुरो बुझ्ने समय आएको छ। समय खेर नफाल्नुहोस्, ढिलो नगर्नुहोस् भन्दै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र आगामी दिनमा यही हाम्रो भनाइरहन्छ मजदुरहरूमाथि कि मालिकले एउटा शोषण त गर्यो गर्यो, यहाँमाथि जिटिए सरकारले पनि शोषण गर्दैछ। राज्य सरकारले त जिटिएलाई जिम्मा दिएको छ, त जिटिएले के हेर्दैछ? आज पानीघट्टा बगान इलिगल हिसाबले चल्दैछ, हाइकोर्टले एउटा सिल गरेको बगान हो र पनि आज इलिगल कमिटी बनाएको छ, सञ्चालन समिति बनाएको छ। हाम्रो जिटिएमा जो सत्ता छ तान्त्रिक मोर्चाको, मोर्चाकै साथीहरू मिलेर यहाँ एकदम धाँधली गर्दैछ, भ्रष्टाचार गर्दैछ, पुरा घोटाला गर्दैछ यहाँ।
त्यसले गर्दाखेरि हामी निवेदन गर्छौँ जीटीएलाई पनि, तपाईँहरूले आफ्नो सदस्यहरूलाई, आफ्नो जो तपाईँहरू सरकारमा बस्नु भएको छ, तपाईँहरूको बदनाम हुँदैछ आज दुई चारजना साथीहरूले गर्दाखेरि, झट्टै तपाईँहरूले निर्णय लिनुहोस् कि यो सही छ कि बेसही छ। तपाईँहरूले यसलाई एकदम राम्रोसँगले निर्केल गर्ने समयहरू आएको छ। भोलि गएर तपाईँहरूकै पार्टीलाई असुविधाहरू पनि पर्न सक्छ। यो राजनैतिक कुराहरू हो, तपाईँहरूले हामीले भनिरहनु पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ। र साथसाथै हामीले चियाबारीको मजदुर, पानीघट्टाको मजदुरलाई, मजदुरको अवस्था के छ र यहाँको तान्त्रिक मोर्चाको साथीहरू भनौँ, अनि टिएमसी, अनि जनमुक्ति मोर्चा, अनि जीएनएलएफ र बीजेपी, यो सम्पूर्ण दललाई लिएर तान्त्रिक मोर्चाले आफ्नो देखरेखमा एउटा कमिटी बनाएको छ। उहाँहरूको देखरेखमा उहाँहरूलाई, सम्पूर्ण मजदुरहरूलाई अनि उहाँहरूलाई पनि, इलिगल कमिटीलाई पनि, अनि जो कमिटीभित्र कमिसन दिएर बगान चलाउँदैछ आज तिनीहरूलाई पनि हामीले आरटिआई गरेको थियौँ। पानीघट्टाको बगानमा आज मनपरी हुँदैछ, धाँधली हुँदैछ, के यो सरकारलाई थाहा छ? यो डिस्ट्रिक्ट मेजिस्ट्रेट महोदयलाई थाहा छ? बिडिओ, एसडिओ, लेबर कमिसनरलाई थाहा छ भनेर हामीले प्रश्न गरेको थियौँ, सोधेको थियौँ। र उहाँहरूले भनेको छ इलिगल कमिटी बनाएको छ त्यहाँ, त्यो कमिटीलाई हामीले पर्मिसन पनि दिएको छैनौँ र गभर्मेन्टले पनि अथराइज गरेको छैन, डिएम अफिसबाट पनि कुनै जानकारी छैन र लेबर कमिसनरलाई पनि जानकारी छैन, एसडिओ, बिडिओ कसैलाई पनि जानकारी छैन। हामी यसको रेस्पोन्सिबिलिटी हामी गर्दैनौँ, हामीलाई थाहा छैन, उहाँहरूले आफ्नो मर्जीले गरेको हो यो, हामी केही जान्दैनौँ भनेर चाहिँ बेकायदा उहाँहरूले लिखित रूपमा हामीलाई दिइसक्नु भएको छ। आरटिआईको रिपोर्ट छ हामीसँग र हामीले उहाँहरूलाई चिठी पनि दियौँ, तपाईँहरू आउनुहोस्, बसौँ। यी हामीले पठाएको कपीहरू डिएमले यहाँबाट पठाएको छ, यही office of the assistant labour commissioner, labour कमिसनरले दिएको चिठी हो यो। यहाँ बेकायदा पुरा डिटेल्स लेखेको छ। हामीलाई केही जिम्मेवारी जानकारी छैन, हामी केही जान्दैनौँ। पानीघट्टामा यो जुन सञ्चालन समिति बनाएको छ यसको बारेमा हामीलाई केही जानकारी छैन भनेर उहाँहरूले हामीलाई लिखित रूपमा दिएको छ। आरटिआईको रिप्लाई हो यो। अब यहाँ अर्को पनि छ, यो government of district magistrate Darjeeling, दार्जिलिङबाट पनि हामीलाई आएको छ, डिस्ट्रिक्ट मेजिस्ट्रेटको तर्फबाट पनि हामीलाई केही जानकारी छैन, गभर्मेन्टको अथराइज पनि छैन, हामीले पनि अथराइज गरेको छैनौँ, उहाँहरूले आफ्नो मर्जीले गरेको हामी जान्दैनौँ भनेर उहाँहरूले पुरा बेकायदा लेखेर हामीलाई दिएको छ। त्यसले गर्दा अब हामीले जुन चिठीहरू दिएको छौँ उहाँहरूलाई, बगानलाई सही हिसाबले एउटा रिसिभर ल्याएर हुन्छ कि गभर्मेन्टको थ्रुबाट हुन्छ कि कोर्टको थ्रुबाट हुन्छ कि या त पानीघट्टाको एउटा कोअर्डिनेसन कमिटी बनाएर हुन्छ कि या मोनिटरिङ कमिटी बनाएर हुन्छ कि बगानको मजदुरलाई एकदम सोख सुविस्ता दिने, डुबेको पैसाहरू निकालिदिने यो व्यवस्था हामीले गर्नुको निम्ति उहाँहरूलाई चिठी दिएको थियौँ। उहाँहरूले त्यो चिठीको महत्वै दिएन, पत्तै दिएन हामीलाई। यसको मतलब हामी सत्तामा छौँ, हामी जे पनि गर्नु सक्छौँ भन्ने विचारले उहाँहरूले हामीलाई महत्त्व दिएन। त्यसले गर्दा अब हामी यो अहिले जुन सोसियल मिडियाद्वारा हामी प्रचार गर्दैछौँ, सोसियल मिडियामा जुन सत्य तथ्य हामी राख्दैछौँ, यसको साथसाथै यसको उहाँहरूले यो सुनेर पनि हामीलाई 7-8 दिनभित्रमा यसको रिप्लाई हामीलाई दिएन भने हामी यो आरटिआईको रिपोर्ट बोकेर हामी हाइकोर्ट जाँदैछौँ। त्यसले गर्दा उहाँहरूलाई हामी निवेदन गर्छौँ, चाँडै नै गाउँलाई, बगानलाई, पानीघट्टा टी गार्डनलाई राम्रोसँगले गर्ने हो, सुचारू रूपले चलाउने हो, रिसिभर ल्याउने हो या मजदुरलाई सोख सुविधा दिने हो भने चाहिँ तपाईँहरू झट्टै मिटिङ बस्ने आलोचना गर्नुहोस् आफ्नो समितिभित्र। त्यो पनि गर्नु सक्नु भएन भने 7 दिनदेखि उता हामीलाई पत्तो दिएन भनेर हामी हाइकोर्ट जानेछौँ। यही एउटा निवेदन राख्दै छोटो कुरा म यहाँ अन्त गर्दछु। धन्यवाद।